दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँग जोडिनुहोला। दर्शक महानुभावहरू, यदि केही सल्लाह सुझाव र प्रतिक्रिया छन् भने प्रतिक्रिया छाड्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने कसरी फसाइएको छ त यसबारे पहिलो जानकारीतर्फ लागौँ। दर्शक महानुभावहरू, भारत पुगेर डीपी अर्यालले सरकार रवि लामिछाने थुन्नमै व्यस्त भएको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका कार्यवाहक सभापति डोलप्रसाद अर्याल डीपी अर्यालले सरकार पार्टी सभापति रवि लामिछाने थुन्नमै व्यस्त रहेको टिप्पणी गरेका छन्। आइतबार भारतमा पार्टीको राष्ट्रिय समिति सम्पर्क मञ्च गठन गर्दै अर्यालले यस्तो बताएका हुन्। नेपाल सरकार छ तर त्यस्तै छ, उसलाई मन नपरिरहेको मान्छे समातिरहेको छ, मुख बन्द गरिरहेको छ। सरकार हो वा राणा शासन, त्यो शासकको काम गरिरहेको छ। दुईवटा ठुला दलहरूले गठन गरेको सरकार रवि लामिछानेलाई थुन्न, कुलमान घिसिङलाई हटाउन, जागिरबाट बर्खास्त गर्न, काठमाडौँका मेयर बालेन्द्र शाह बालेनसँग जोरी खोज्न, हर्का साम्पाङ गोपी हमाल लगायतहरूसँग जोरी खोज्न उद्धृत रहेको उनले बताएका छन्। काम गर्छु भनेर आएका युवाहरूलाई काम गर्न नदिनेमै व्यस्त ओली सरकार रहेको उनले बताएका छन्। उनले आफ्नो पार्टीलाई जनताको बीचमा अलोकप्रिय बनाउने प्रयास ओली सरकारले गरेको भन्दै आक्रोश व्यक्त गरेका छन्। दर्शक महानुभावहरू, यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको बन्दी प्रत्यक्षीकरण निवेदन सर्वोच्च अदालतले सच्याएको छ। न्यायाधीश कुमार रेग्मी र अब्दुल अजिज मुसलमानको इजलासले लामिछानेको माग बमोजिम विपक्षी राख्न आदेश दिएको हो। यसअघि रवि लामिछानेको तर्फबाट उनकी श्रीमती निकिता पौडेल वैशाख 7 गते उनलाई गैरकानुनी थुनामा राखिएको भन्दै बन्दी प्रत्यक्षीकरणको निवेदन दर्ता गराएकी थिइन्। उक्त निवेदनमा प्रधानमन्त्री तथा मन्त्रिपरिषदको सचिवालयले विपक्षी बनाइएको थियो। वैशाख 9 गते न्यायाधीश अब्दुल अजिज मुसलमानको इजलासले कारण देखाउ आदेश जारी गरे पनि सचिवालयले म्याद बुझ्न अस्वीकार गरेको थियो। त्यसपछि वैशाख 17 गते रवि लामिछानेको तर्फबाट सचिवालयलाई सच्याएर प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय बनाउन निवेदन दिएको थियो। अदालतको नयाँ आदेशसँगै रवि लामिछानेको बन्दी प्रत्यक्षीकरण निवेदनमा अब प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय रूपन्देही जिल्ला अदालत, उच्च अदालत तुलसीपुर बुटोल इजलास, जिल्ला परिसर प्रहरी परिसर भद्रकाली, काठमाडौँ कारागार कार्यालय रूपन्देही र प्रहरी जिल्ला कार्यालय रूपन्देही विपक्षी बनेका छन्। दर्शक महानुभावहरू, यता राजनीतिक स्थिरता खलबल्याउने प्रयास कमजोर हुँदै गएको नेकपा एमाले निष्कर्ष निकालेको छ। नेकपा एमाले राजनीतिक स्थिरता खलबल्याउने प्रयासहरू कमजोर हुँदै गएको निष्कर्ष निकालेको छ। आइतबार केन्द्रीय कार्यालय च्यासलमा बसेको सचिवालय बैठकले मुलुक मूलत राजनीतिक स्थायित्व र नीतिगत स्थिरताको बाटोमा अगाडि बढिरहेको र स्थिरतालाई खलबल्याउने प्रयासहरू कमजोर हुँदै गएको निष्कर्ष निकालेको उपमहासचिव प्रदीप ग्यावलीले जानकारी दिएका छन्। उनले आगामी निर्वाचनमा पार्टीलाई बहुमत प्राप्त पहिलो शक्ति निर्माण गर्न पार्टीका सम्पूर्ण ऊर्जा र सामर्थ्यलाई एकबद्ध गर्दै अगाडि बढ्ने निर्णय बैठकले गरेको बताएका छन्। यस्तै बैठकले सरकारको नीति तथा कार्यक्रम विगतको भन्दा चुस्त र व्यवस्थित र निर्देशनको हिसाबले सही रहेको निष्कर्ष नेकपा एमाले निकालेको छ। दर्शक महानुभावहरू, यसैबीच यता लेखा समिति सभापति ऋषिकेश पोखरेलकी पत्नीलाई थुनामा राख्न माग गर्दै उच्च अदालतमा निवेदन दिएको छ। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलकी पत्नी अञ्जलालाई धरोटीमा छाड्ने जिल्ला अदालतको आदेश विरुद्ध उच्च अदालत विराटनगरमा पुनरावेदनको निवेदन दर्ता भएको छ। मोरङको धनपाल थान 4 रहेको गौरी सहकारी संस्था ठगी प्रकरणमा अञ्जला कोइराला सहित 6 जनालाई मोरङ जिल्ला अदालतले धरोटीमा छाड्ने आदेश दिएको थियो। धरोटीमा मुद्दाको पूर्वपक्ष गर्न दिएको आदेश बदर गरी थुनामै राख्न माग सहित उच्च सरकारी वकिलको कार्यालयले उच्च अदालत विराटनगरमा पुनरावेदन निवेदन दिएको हो। उनी महेन्द्र रात्रिकालीन विद्यालयकी शिक्षिका समेत हुन्। दर्शक महानुभावहरू, सहकारी संस्थाको 22,48,27,700 रुपियाँ हिनामिना र अपचलन गरेको आरोप उनीमाथि लागेको छ। दर्शक महानुभावहरू, उनी लेखा समिति सभापति ऋषिकेश पोखरेलकी पत्नी समेत हुन्।
दर्शक महानुभावहरू, यसैबीच यता सत्तारूढ दल गठबन्धनभित्र खटपट प्रकष्ट देखिएको छ। सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमाले भित्रको आन्तरिक विवाद साम्य भएको छैन। दलका नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारको आलोचना गरिरहेका छन्। सरकारको कार्यशैली, सत्ता बाँडफाँड र सात बुँदे सहमतिका विषयमा विवादका कारण हुन्। राजनीतिक स्थायित्व काम गर्ने उद्देश्यसहित एक कितामा उभिएका दुई दल हुन्। नेपाली काङ्ग्रेस र नेकपा एमाले। सांसदहरूका दुई ठूला दल काङ्ग्रेस र एमालेका बीच सात बुँदे सहमतिमा पत्रमा हस्ताक्षरसहित सत्ता सहयात्राको प्रारम्भ भएको 10 महिना पुगिसकेको छ। सत्ता सहकार्यताका विषम परिस्थिति भन्दै जनतामा छाएको निराशा चिर्ने र आशाको सञ्चार गर्ने लक्ष्य दुई दलले प्राथमिकतामा राखेका थिए। तर दुई तिहाईका प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार बनेको एक वर्ष पुग्नै लाग्दा समेत जनतामा झिनो आशाको सञ्चार हुन समेत सकेको छैन। बरु बेरोजगारी, गरिबीले नागरिक विदेशी पलायनको लर्को लागिरहेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै सरदर प्रत्येक दिन 2500 नेपाली रोजगारीका लागि विदेश जान बाध्य भएका छन्। सरकार बिचौलिया र भ्रष्टाचारी जोगाउन लागि परिरहेको भन्दै चौतर्फी आलोचित छ। सरकारका काम कारबाहीलाई लिएर सत्तारूढ दल गठबन्धनको शीर्ष दल नेपाली काङ्ग्रेसका नेताहरूले खुलेर आलोचना गरिरहेका छन्। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई हटाउन महत्त्वपूर्ण भूमिका खेलेका काङ्ग्रेस महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले सार्वजनिक मञ्चमा भाषण गर्दा सरकारको आलोचना गरिरहेका छन्। दुई महामन्त्रीका अलावा नेपाली काङ्ग्रेस इतर पक्षका नेता शेखर कोइराला त ओलीसँग काम कुम जोड्नु काङ्ग्रेसकै लागि घातक बन्ने गरेको दावी गरेका छन्। उच्च स्तरीय राजनीतिक संयन्त्रभित्रकै नेताहरूले समेत सकेसम्म सरकारको आलोचना गर्दा सत्ता परिवर्तनको डर समेत ओलीमा उत्तिकै बढेको छ। प्रधानमन्त्री ओलीको रक्षार्थ एमाले नेताहरू पनि उत्रिने गरेका छन् भने सरकारलाई समर्थन र काङ्ग्रेस नेताहरूलाई जोडबल गरि नै रहेका छन्। साथै मिलेर जनताका समस्या समाधानमा केन्द्रित हुनुपर्ने लगायतका जोडहरू उनीहरूले दिँदै आएका छन्। काङ्ग्रेस एमाले सरकार गठनका बेला संविधान संशोधनलाई मुख्य एजेन्डा बनाइएको थियो। निर्वाचन प्रणाली सहितका एजेन्डामा संविधान संशोधन गर्ने दुई दलबीच सहमति भएको थियो। पछिल्लो समय गठबन्धन दलभित्र संविधान संशोधनको मुद्दा सेलाउँदै जाँदा सातबुँदे सहमति सत्ता प्राप्तिको हतियार मात्रै बनाइएको प्रश्न देखिएको छ। उसो त नेपाली काङ्ग्रेस नेताहरूको आलोचना र विरोधलाई केपी शर्मा ओलीले सामान्य रूपमा लिएका छन्, किनभने सत्तारूढ घटकका शीर्ष नेता काङ्ग्रेस सभापति शेरबहादुर देउवाको साथमा रहेका छन् र शेरबहादुर देउवा केपी शर्मा ओलीको साथमा रहेका छन्। पक्का वचनका सभापति देउवाको साथ पाएका ओली निर्धक्क देखिएका छन्। प्रधानमन्त्रीको कार्यकाल पर्खेर बसेका देउवा अलमल नहुन्जेल प्रधानमन्त्री ओली हाइसन्सो देखिएको छ। सत्ता भागबण्डामा रुमलिएका नेताहरूले जनताको समस्या मलम लगाउने ध्यान दिनुपर्ने नागरिकहरूको गुनासो आइरहेको छ। यसबारे तपाईँहरूले के भन्नुहुन्छ?